Okay. Good morning, dear students.
Good morning, sir.
हामी चाहिँ आज 10th डेमा छौँ है, दशौँ दिनमा। सो पहिले चाहिँ मैले हामीले कतिजनाले असाइनमेन्ट सबमिट गरेका थियौँ, त्यतिजनाको सर्ट असाइनमेन्ट हेरौँ है, नेम अनाउन्स पनि गर्छु। कतिपयलाई चाहिँ हामीलाई असाइनमेन्ट सबमिट गर्नु अलिकति आएको थिएन, त्यस कारणले उहाँहरूले चाहिँ उसमा गर्नुभएको थियो है। ठिक छ, आफ्नो फेसबुकमा सर्च गर्नु होला है, यो शहीद विष्णु धनी प्राविधिक भनेर। त्यहाँ क्लिक गरिसकेपछि अनि ठ्याक्कै यो खुल्छ फरेस्ट म्याथमेटिक्स ग्रुप भनेर। यसमा कोही हुनुहुन्न भने चाहिँ भन्नुहोस् है, इन्भाइट गर्नुपर्छ अथवा साथीहरूले इन्भाइट गरेपछि पनि हुन्छ। भने यहाँ मैले राखेको थिएँ, राख्नु होला भनेर। त्यसपछि धेरैजनाको यहाँ आएको छ कमेन्ट सेक्सनमा। अब एउटा क्लासरुम क्रिएट गर्छु मैले, गुगल क्लासरुम। त्यो पछि गुगल क्लासरुममै तपाईँहरूले पछि त्यो राख्नुपर्ने हुन्छ है। अहिलेलाई चाहिँ जुन चाहिँ पिडिएफ बनाएर राख्दा पनि हुन्छ, यस्तै फोटो राख्दा पनि हुन्छ। अहिले सजिलो तरिकाले तपाईँहरूलाई मैले यस्तो काम गर्न भनेको यो। अब अलिकति फरकपन, थोरै टेक्निकल काममा अगाडि बढ्नुपर्ने हुन्छ। प्रतीक्षाको आएको छ। र कसै कसैले चाहिँ साथीहरूको चट्ट सारेर पट्ट यहाँ राखेको पनि पाएको छु मैले है। त्यस्तो नगरौँ है, मैले समातिहाल्छु, अहिले नाम अनाउन्स गर्दैन मैले। अर्कोपल्ट पनि त्यस्तै गरेको भेटायो भने म नेम अनाउन्स गरिदिन्छु है फेरि। धेरै राम्रो छ है, क्यालकुलेट गरेको एरिया निकालेको छन्। एरिया निकालिसकेपछि यो एरिया चाहिँ स्क्वायर युनिट हुन्छ है यहाँ, एसक्यू अनि युएनआइटिएस, किनभने यसमा डिस्टेन्स केमा हो भन्ने कुरो थाहा नभएर स्क्वायर युनिट लेख्नुपर्ने हुन्छ। यो जम्मै क्यालकुलेट धेरै राम्रो छ है, प्रतीक्षाको एकदमै राम्रो छ। त्यस प्रतीक्षापछि किङ क्रेजीको पनि आएको छ, उसको पनि हेरेको थिएँ मैले, राम्रो गरेका थिए। जोस ठिक छ है, धेरै राम्रो छ क्यालकुलेट गरेको। यो चाहिँ सेन्ट्रोइड, यहाँ टक्क सेन्ट्रोइड भन्ने कि फर सेन्ट्रोइड भनेर भन्नुपर्ने है, तै पनि ठिकै छ। यो इनिसियल फेजमा चाहिँ राम्रै गरिएको छ। अनि अविनाशको पनि पाएँ। अविनाशले सिधा पठाउने है, यो अलि बाङ्गो भयो, यसलाई टक्क रोटेट गरेर पठायो भने चाहिँ हेर्न सजिलो हुन्छ। मलाई अलि हेर्न गाह्रो भएको थियो र पिक्चर पनि यसलाई क्रप गर्ने कि अलिकति क्रप गरेपछि र फुल देखिन्छ अनि सजिलो हुन्छ हेर्न पनि। यो अलि हेर्न गाह्रो भयो। जगदीशको सँगसँगै लेखेको थिएँ है, एउटैमा काम गरेको थिएँ। यसै यही पोइन्टमा एरिया र सेन्ट्रोइड दुवै निकालेको थिएँ, धेरै राम्रो थियो जगदीशको। त्यसपछि तुलसीको पनि आएको छ, अनि सुनिताको पनि आयो, सुनिता पछि हाम्रो सरोजीको पनि आयो।
सरोज पछि रोजीको पनि आइपुग्यो। रोजी पछि हाम्रो रोजी क्रिस्टिना, रोजी र रिनाको सँगसँगै आएको छ। अनि डिके साउथ चौधरी, डिके, अब कुन डिके हो है, मलाई अब नाम ठ्याक्कै चिन्दैन। आफ्नो रियल नेम राखियो भने चाहिँ थाहा हुन्छ है, त्यही नाम मैले अनाउन्स गर्छु, नभए मैले यहाँ डिके लेखेपछि म डिके नै भन्छु। अब
दिलीप कुमार हो सर।
ए दिलीप कुमार हो,
हजुर।
दिलीप कुमार, यसको स्क्रिन सुरु गरेर हाल्ने होइन नि।
त्यही सिएस क्यामेरामा त आएन सर, त्यही ग्यालरीमा आएन अनि स्क्रिनसट गरेको।
ए त्यो ग्यालरीमा ल्याउनको लागि सबैलाई सिलेक्ट गर्ने होइन, जम्मैलाई सिलेक्ट गरेपछि अनि मुनि चाहिँ तल ग्यालरी भनेर लेखेको हुन्छ, सेभ टु ग्यालरीमा ट्याक्क गरेपछि अटोमेटिक ग्यालरीमा गइहाल्छ त्यो।
हजुर। हजुर।
भने यो सबै सुतेको आयो है, सुतेको हेर त, सँगसँगै नेल पोलिस पनि पठाइदिएछ नि त। ओहो ल ठिक छ, त्यही भएर अस्ति नेल पोलिस नआओस् भन्नको लागि त्यो क्यामेरा स्क्यानर युज गर्नुपर्छ भनेको है मैले। यो पार्वतीको पनि आएको छ। अनि यो साधना अर्याल भनेपछि हाम्रो सामनाको आइपुगेको छ। यो चाहिँ मैले डेमो देखाएको है, यो एकजना स्टुडेन्टलाई चाहिँ मैले त्यहाँ डेमो गरेर देखाएको थिएँ, यसरी हाल्न सकिन्छ भनेर। यो चाहिँ होइन है यो। अनि प्रतीक्षाको दुई पटक आएको छ त, प्रतीक्षाको किन हो? यो अगाडि चाहिँ एरिया, यो चाहिँ सेन्ट्रोइड पोइन्ट होला। समीक्षाको पनि आइपुग्यो, सलिनाको पनि आएको छ, सलिना पछि सुस्मिताको पनि आयो, सुस्मिता पछि कसको राजु, राजु बैलकोटी, राजुको पनि गीतको, राजुको कम्पिटिसन भएको रहेछ, कसले पठाउने भनेर। ल ठिक छ, गीत राजु, गीत राजु भन्छ है सर, नेट स्लो छ, ठिक छ, के थिएन, बिस्तारै गर्ने है। निराजनले पनि जानिसकेरहेछन्, निराजन पनि आइपुगेको छ, तर फोटो अलिक क्रप गर्ने है निराजन। ल एकजनाको आएको छ। अनि अर्को चाहिँ हाम्रो दुईजना स्टुडेन्टले चाहिँ मलाई प्राइभेट तरिकाले पठाएको थिए। एउटा सन्तरामको पनि मेरो जानिरहेको छैन भन्दै थियो है, अनि दिनेशले पनि, त्यही भएर चाहिँ उनीहरूले चाहिँ मलाई प्राइभेट मेसेन्जरमा पठाएको थिए। अझै प्रयास गर्ने है, सिकिहालिन्छ। ओके, किनभने मान्छेले के के गर्न सिकिहाले है, कहाँ कहाँ कस्तो कस्तो कामहरू सकिहाल्यो भने हामी यस्तै कुरामा पनि के धेरै अल्मलिनु होइन, जानिहालिन्छ। यसो प्रयास गर्ने कसरी रहेछ त यो भनेर हुन्छ नि, आफैले सिक्नुमा हुन्छ नि त्यो एउटा त्यो पाएको एचिभमेन्ट नै अलग हुन्छ कि। त्यस कारणले प्रयास गर्नुहोस् होइन, सकिहाल्नुहुन्छ, नआत्तिनुहोस्, भइहाल्छ। ओके, अब हामी अलिकति अगाडि बढौँ है। हामीले आज स्लोप निकाल्ने कन्टेन्टको बारेमा स्टडी गर्नुपर्नेछ। स्लोप भनेको चाहिँ कतिको ढलान छ त भन्ने कुरा हुन्छ है। त्यो यसको ढलान कति छ भन्नको मतलब कतिको ठाडो कतिको तेस्रो छ भन्ने कुरा हुन्छ। त्यो नै हाम्रो सिम्पली हामी त्यसलाई स्लोप भन्ने गर्छौँ। जस्तै कि दुईवटा पोइन्ट लाइनको यसको यो यसको यो कतिको यो ठाडो छ, यो अझै बढी भयो, यो कम भयो है। यसको स्लोप कति छ चेक गरौँ है। यसको स्लोप रहेछ 0.33 रहेछ। यसलाई अझै यता लिन अझै बढ्छ, यो 0.6 आयो यो है। यसलाई मैले यहाँ गरिदिन्छु नि है। SLOPE slope POINT point होइन लाइन LINE line AB is यति। यो कसरी आएको रहेछ भन्ने कुरो हामी यसको बारेमा अहिले क्यालकुलेसन गर्छौँ। तर पहिला यहाँ हेरौँ है, यो स्लोप अफ एबी अहिले चाहिँ कति छ भने 0.06 छ है हाम्रो स्लोप। अहिले लार्ज गरिदिन्छु। अहिले हाम्रो स्लोप कति छ यसमा 0.6 छ। यसलाई अझै मुनि ल्याउने हो भने 0.16 भनेपछि अहिले यो भनेको कस्तो हो भने योभन्दा अगाडि चाहिँ ठाडो बढी थियो कि है, एकदम बढी सिम्पल भाषामा भन्ने हो भने हाम्रो उकाली सर्दाखेरि उकालोमा है यो भनेको कम ठाडो हो, यो भनेको बढी, यो अझै बढी हैन। अहिले हेर्नु 0.75 आएको छ स्लोप। अझै यता लिने हो भने 1.33 आयो, अझै यस्तो लिने हो भने 2 आयो, अझै यस्तो लिने हो भने चाहिँ कति आयो 4 आयो। सिधै लिँदा के होला त, यो त इन्फिनिटी आयो, कति हो थाहै भएन। यो चाहिँ नेगेटिभतिर गयो फेरि -4 है। र हामीले स्लोप यसरी निकाल्नु पर्ने हुन्छ यो चिज। र मुनि हुँदा कस्तो होला त प्यारल, यो 0 हुन्छ है। एक्स एक्सिससँग जब प्यारल हुन्छ नि 0 हुन्छ, यो जहाँ भए पनि यो 0 नै हो स्लोप। ओके, स्लोप फेरि जहाँ पनि के हुन्छ सेम नै हुन्छ है। 0.2, 0.4, 0.75, यहाँ 0.75 आयो, अर्को ठाउँ चाहिँ अर्को पोइन्ट लिँदा 0.75 आउँदैन कि भन्ने हुँदैन, जहाँ पनि एउटै हुन्छ, चाहे त्यो ओरिजिनबाट किन नहोस्। यस्तो यो ओरिजिनबाट यो लिँदाखेरि पनि 0.7, चाहे त्यो नेगेटिभतिरबाट किन नहोस्, यी दुईवटा पोइन्ट लिँदाखेरि पनि 0.75 नै आउँछ है। यसलाई जति पनि तपाईँ यसरी प्यारल यस्तै यो प्यारल गर्दै जानुभयो भने यो 0.75 नै हुन्छ यो प्यारल, यो जति बढाए पनि है। भनेपछि यसको मतलब यो स्लोपलाई त यो पोइन्टहरूले नेगेटिभ पोजिटिभ पोइन्टहरूले इफेक्ट गर्दो रहन्छ है। भनेपछि जहाँ पनि यसको स्लोप के हुन्छ सेम नै हुन जान्छ है। र यो स्लोप चाहिँ यो एक्स एक्सिससँग डिपेन्ड हुन्छ। यदि सिधै आएर एक्स एक्सिससँग प्यारल भइदिने हो भने यसले स्लोप 0 दिन्छ। अहिले यहाँ हेरौँ है, मैले यसलाई एक्स एक्सिससँग प्यारल बनाइदिने हो भने स्लोप 0 आयो। यो हेरौँ स्लोप 0 है। अलिकति एक्स एक्सिस चाहे त्यो नेगेटिभतिर होस् जहाँ पनि, चाहे पोजिटिभतिर होस् जहाँ भए पनि यसले हामीलाई 0 दिन्छ। अनि अलिकति ढलान उठाइदिने हो भने स्लोप बढ्दै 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 जान्छ यो स्लोप। यहाँ झन् गाह्रो हुन्छ हामीलाई हिँड्न, यहाँ हिँड्नुपर्ने हुन्छ नि यस्तोमा यो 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 भनेपछि अब वास्तवमा यहाँ के मेसेज भइरहेछ? ए आज सरले बुटी नै हुँदैन भन्नुभएको छ है। सर मेरो नेट स्लो भएर डिस्कनेक्ट भएँ, जोइन हुन पाउँछु कि पाउँदैन? पाउँछ। अहिलेसम्म चाहिँ लिङ्क ओपन नै गर्दैछु, मैले थाहै भएन त। राजु आइपुगेको हो? राजु छ कि छैन राजु?
यस सर, भयो।
ल भयो है, हुनु भनेको राम्रो नै हो नि है। यहाँ कति स्टुडेन्ट चाहिँ हामी यहाँ छैनौँ है, किन नभएको होला खै पनि। कहाँ अरू विद्यार्थीहरू कहाँ गएका छौँ हामी, किन चाहिँ यहाँ प्रेजेन्ट नभएका होला? कसैको केही प्रब्लम छ? अनि नमस्ते बाट युज गर्नेले 315 रुपियाँमा त्यो उसको लागि उ किनिहाल्ने है, एमबी किनिहाल्ने।
सजिलो हुन्छ। अरू त्यो अरू अरू एमबीले पैसा बढी काट्छ र बढी ऊ हुन्छ।
कति कति थिच्नु पर्छ सर?
*1441# ह्याज कलिङ गर्ने अनि ह्याप्पी के अरे ऊ किन्नु, ह्याप्पी लर्निङ प्याक किन्नु, ई लर्निङ अनि ह्याप्पी लर्निङ प्याक।
कति जिबी हो?
20 जिबी चाहिँ उसको लागि आउँछ यो, के अरे 20 जिबी चाहिँ यो जुमको लागि आउँछ, जुम, गुगल मिट अनि जे चलाए पनि हुन्छ है। अनि अरू 3 चाहिँ यो फेसबुकहरू त्यसपछि अरू अरू एक्स्ट्राको लागि हुन्छ।
हजुर। टिकटक सब पाइन्छ चलाउन?
को चिन्ता छ यार, पढ्नुको चिन्ता छैन, टिकटकको चिन्ता छ। टिकटक किन चलाउनु पर्यो? टिकटकको लागि त छुट्टै किन्नुपर्छ, छुट्टै हुन्छ त्यो चाहिँ टिकटकको लागि एमबी काट्छ। टिकटकहरू पाइँदैन कि यो जुम, गुगल मिट अनि टिम्स भन्ने तिनवटा एप्लिकेसन हुन्छ, त्यसको लागि चाहिँ 20 एमबी 20 जिबी दिन्छ।
हजुर।
अनि 3 टिकटक सिकटक यताउता चलाउन लागि दिन्छ।
एक मन्थ।
वीर सर, आज बोटनी हुन्न भन्नुभयो सरले।
आज हुँदैन, आज बुझ्ने चाहिँ हुँदैन भन्नुभएको छ है। ल, एउटा सानो नोट भन्छु है मैले, एउटा सानो नोट छ यसमा। आज सरले बुटी नै हुँदैन भनेर चाहिँ मेसेज गरेर राख्नु भएको छ है।
हेलो सर, आवाज आइरहेको छैन।
ल यहाँ हेरौँ है, यो फर्स्टलाई हेरौँ त। A line is increasing if it goes up from left to right भनेको बायाँबाट दायाँतिर के हुन्छ, इन्क्रिज भएर गएको छ। यो के छ, इन्क्रिज भएको छ नि त है। यसलाई हामीले ऊ पनि भन्ने गर्छौँ है, स्टिपनेस पनि भन्छौँ। स्टिपनेस भनेको ढलान, के ढलान, यस्तो यो ढलान चढेर गयो भने पोजिटिभ आएको छ है स्लोप। तर लेफ्टबाट हेरौँ त, यो लेफ्टबाट राइटतिर डिक्रिजिङ भयो भने स्लोप के आएको छ, नेगेटिभ आएको छ। त्यो भनेको याम चाहिँ लेस देन 0 हुन्छ। तर यो एक्स होरिजनसँग भयो भने, होरिजन भनेको यही हो है, होरिजन भयो भने यसले के दिन्छ रहेछ, यसले हामीलाई 0 दिन्छ। This is a constant function भनिन्छ। ल यो लेखिहालौँ है यसलाई। यति भइसकेपछि अब हामीले यो स्लोप कसरी निकाल्ने त भन्ने कुरा हुन्छ है। यो दुईवटा तरिकाले हामीले स्लोप, दुईवटा होइन कि धेरै तरिकाले निकाल्छौँ हामीले। यो मैले उ गरिदिएँ, हटाइदिएँ,
सर लेखेकै थिएन।
लेखेकै थिएन,
हजुर।
अलि फटाफट लेख्नु पऱ्यो त केटा। ल अर्को बारेमा एक्सप्लेन गर्दैछु कि मैले, एकदम फास्ट गरौँ है, हामीसँग 10 मिनट मात्र बाँकी छ अब।
ल भइसक्यो सर,
ठिक छ।
अलि छुटेको थियो।
ए ए ए ए र हामीले स्लोप निकाल्नको लागि एङ्गुलर फर्मबाट है, जस्तै कि सपोज यहाँ एउटा यसको इन्टरसेक्टिङ पोइन्ट निकालौँ न, यसको र यसको इन्टरसेक्टिङ पोइन्ट यो, अनि यसको यो, अनि यसको कति डिग्री हुन्छ है, यो 45 डिग्री रहेछ। अनि हामीले यो जुन छ नि, यो लाइनले एक्स एक्सिससँग कति डिग्रीको एङ्गल बनाउँछ त है, अनि त्यो एङ्गलमा पनि यो डिपेन्ड हुन्छ है slope, according to that angle है। अहिले लाइनले 45 डिग्रीको बनाएको छ भने यस्तो बेलामा हामीले के भन्न सक्छौँ भने त्यो समयमा है slope m equal to tan 45 degree, अनि यो हुन्छ 1, tan 45 डिग्रीको भ्यालु त 1 हो, therefore m equal to 45 degree आयो, सरी m equal to 1 कति आयो, स्लोप 1 आयो। भनेपछि यो एङ्गलमा पनि यसरी एङ्गलबाट पनि हामीले एउटा स्लोप निकाल्न सक्छौँ है। यो एङ्गुलर रिप्रेजेन्टेटिभ वे हो, एङ्गुलर एउटा तरिका है। अब अर्को तरिका के त ल हेरौँ है। अर्को तरिका चाहिँ यो पोइन्ट ए छ हामीसँग, यो छ, त्यसपछि पोइन्ट बी छ, यो यहाँ ल यो दुईटा पोइन्ट छ हामीको, यो कोअर्डिनेट पोइन्ट है। यो कोअर्डिनेट पोइन्टमा हामीले एउटा ए भन्ने चाहिँ के छ, 1, -1 छ, बी भन्ने 5, 3 छ। याद गर्नुहोस् है तपाईँहरूले, त्यो कपीमा लेख्नुहोस् त। पोइन्ट ए चाहिँ के छ अरे, 1,
लेख्नु
हो, 1, -1 छ। पोइन्ट बी चाहिँ के छ, 5, 3 छ। अनि मलाई भन्नु होला है त्यो। अनि त्यो म अब पोइन्ट युज गरेर कसरी, सपोज त्यो एङ्गल दिएको थिएन, पोइन्ट मात्र दिएको छ हामीले, दुईवटा यस्तो छ हो। अनि यहाँ ए भन्ने कति छ अरे, 1,
-1।
1 भन्ने पोइन्ट छ है। अनि यो बी भन्ने चाहिँ कति छ अरे,
5, 3।
5, 3। यो हामी ओपिटी म्याथ पढेकोलाई चाहिँ यो कुनै नयाँ होइन है, तर ओपिटी म्याथ नपढेकालाई चाहिँ यो अलिक धेरै नै नयाँ हो।
भने अब यसलाई चाहिँ हामीले के भनिदिउँ भने अब यसको स्लोप निकाल भनेको चाहिँ find the slope of line AB भन्छ कि क्वेसनले है। क्वेसनले के भन्छ भने यसरी find the slope of line AB भनेर भन्छ है। अनि यस्तो बेलामा हामीले चाहिँ आरामसँग यो पोइन्टलाई त्यसलाई हेरेर क्यालकुलेट गर्नुपर्ने हुन्छ। एङ्गल दिएको भए त हुन्थ्यो, अहिले एङ्गल दिएको छैन, अनि त्यस कारणले अब पोइन्टबाट स्लोप निकाल्नु पर्ने हुन्छ। यहाँ ए भन्ने पोइन्ट के छ, 1, -1 छ। यसलाई चाहिँ के भनिदिने, x1 y1 भनिदिने है। अनि बी भन्ने पोइन्ट 5, 3 छ, यसलाई बी x2 y2 भन्दाखेरि भन्ने। ओके, अनि यति भइसकेपछि अब हामीले यसमा के भन्नु पर्यो, slope m equal to what भन्नु पर्यो। Now m equal to एउटा फर्मुला छ हामीसँग, y2 minus y1 over x2 minus x1 भन्ने छ फर्मुला है। y2 minus y1 को मुनि x2 minus x1, यो फर्मुला याद गरिहाल्नु होला। ओके, y2 भनेको चाहिँ के हो, y2 भनेको 3, 3 माइनस y1 भनेको -1 रहेछ है। भनेपछि माइनस माइनस के हुन्छ, प्लस भइहाल्छ, 1 भइहाल्यो। x2 कति छ, 5, x2 5, x1 1 छ, -1। यसलाई क्यालकुलेट गर्ने भन्दा के हुन्छ, 4 over 4, finally we get 1। Therefore 1 equal to कति रहेछ त, 1। स्लोप कति रहेछ, 1। यसरी हामीले स्लोप निकाल्न सक्छौँ है। के कन्फ्युज हुनुहुन्छ? कन्फ्युज हुनुहुन्छ भने भनौँ है।
नो।
हुन्न।
यदि हुनुहुन्न भने एउटा काम गर्नुहोस् त्यसो भए, एकदम क्विक क्यालकुलेट गर्नुहोस् है। मैले यो यसलाई हाइड गरिदिन्छु, यसलाई पनि हाइड गरिदिन्छु, यसलाई पनि हाइड गरिदिन्छु।
निकाल्न पर्दैन।
तपाईँले यसको स्लोप निकाल्नुहोस् त कति हुन्छ, यो र यो दुईटा।
बनाउनु त होला होइन?
के टोकिरहेको छन् के?
चित्र बनाउनु त होला होइन?
सिधै लेख्दिनँ। मच्छरी मरो क्या अब नलेख्ने पनि। के बजिरहेको छ? अरे
के हो?
मेरो।
यसरी क्वेसन आफूले क्रिएट गरेर अनि ट्याक्क यसको स्लोप निकाल्ने। पोइन्टमा भने पनि हुन्छ, फ्र्याक्सनमा भने पनि हुन्छ है। कुनै चाहिँ अब हुन्छ नि, म पोइन्टमा भन्दैन, म फ्र्याक्सनमा भन्छु भन्दा पनि पाइयो।
त्यति होला है हाम्रो भन्ने।
Fast fast.
भनेको
अनि एउटा अर्को सिकाउँछु।
नन्दानी।
खै हो। 6 2 हो।
आयो सर।
सर, 1/4 आयो।
कति आयो? 1 over
1/4।
1/4 आयो सर।
ल ठिक छ, ल 1 ओभर होइन, भेरी गुड।
6 2
तपाईँको त्यही आयो?
भने 1 बाई 5।
सबैको आएको हो कि कसै कसैको मात्र आएको हो?
आयो सर।
आएको सर।
आएको सर, 1/4।
1 ओभर 4 आयो।
पोइन्टमा 0.25 छ।
ल अब कहिलेकाहीँ के हुन्छ भने यस्तो आउँछ हेर है। नम्बर 2 मैले सिकाउनै पर्छ अर्को पनि। FIND find the SLOPE slope of STRAIGHT straight LINE line यस्तो भनेर आउँछ। अब यो स्ट्रेट लाइनको स्लोप निकाल भनेर आउँछ। यो देखिएको छ क्वेसन,
ए, किन बोल्दा अरे घरतिर यस्तो रिस उठ्छ मलाई।
हेरौँ
झन् त्यो शोभा बोल रिस उठ्छ।
है। यो रेडवाला अहिले त हाम्रो के थियो भने दुईवटा पोइन्ट दिएपछि तर स्ट्रेट लाइन नै दिएको हुन्छ, त्यसको स्लोप निकाल भनेर आउँछ है कहिलेकाहीँ। अब यसको स्लोप कसरी निकाल्ने होला त भन्ने कुरा हुन्छ है। मलाई यो क्वेसन भन्ने minus x plus 4y equal to 2, हामीसँग 2 मिनट छ, अब विदिन 2 मिनट मैले सिकाइहाल्छु यसलाई। के छ? माइनस एक्स छ plus
4y equal to
equal to 2 छ होइन। अनि यसको स्लोप कसरी निकाल्ने त यसको है भनेपछि हामीले सल्युसन here भन्ने अनि minus x plus 4y equal to 2 भन्ने है।
हजुर।
इक्वेसन फर्स्ट हामीलाई चाहिएको छ SLOPE slope m equal to what. अब यसको लागि चाहिँ हामीले कोएफिसिएन्ट थाहा हुनु पर्यो है। यसको एक्सको कोएफिसिएन्ट के हुन्छ? -1 हुन्छ, वाइको कोएफिसिएन्ट 4 छ भने हामीलाई यहाँ इक्वल टु यहाँ माइनस है, फर्स्ट सूत्र यो हो minus COEFF coefficient of x मुनि फेरि COEFF coefficient of y, यही नै हाम्रो फर्मुला हो। अब माइनसको माइनस कोएफिसिएन्ट एक्स त के हुन्छ? -1। अब हामी डिस्कस गर्दैछौँ है, मुनि 4 minus minus plus 1 over 4। यो अघिकै स्ट्रेट लाइनको इक्वेसन हो, यो अघिकै स्लोप अघिकै लाइनको स्लोप गरेको। भनेपछि स्ट्रेट लाइन दिएको, यस्तो स्ट्रेट लाइन क्वेसन दिएको छ भने तपाईँहरूले यो फर्मुला याद गर्नु होला, minus coefficient of x over coefficient of y, यसरी स्लोप निकाल्न सकिन्छ है। मैले यसको पिक्चर बनाएर तपाईँहरूलाई क्वेसन दिन्छु, पछि म त्यहाँ ग्रुपमा हाल्छु, त्यो सोल्युसन गरेर पठाउनु होला मलाई है पछि, हुन्छ?
हुन्छ सर।
कमेन्टमै पठाउने हो सर?
हजुर कमेन्टमै पठाउनु होला। आज यति नै गरौँ है।
हजुर sir.
ल okay, thank you very much, have a nice day, see you tomorrow.
अब।